तर यहाँ डिब्रुगढमा चाहिँ सबै कुराको अभावै अभाव छ क्या।
सो एभ्रिवान, के देख्न पर रहा है? मसला किन्नु पऱ्यो अनि मसलासँग अनि गर्नु पऱ्यो नि त, होइन भाइ?
बैनी पनि लुटिन्छ भने काँक्रा मात्रै होइन।
टेस्टी छ क्या, टेस्टी छ यार। हेलो एभ्रिवान, I hope हजुरहरू सन्चै हुनुहुन्छ एन्ड म पनि सन्चै छु। र आज चाहिँ म कहाँ जान लागेको भनेपछि आज चाहिँ म चाहिँ लेकतिर जान लागेको, किनकि हाम्रो तिनवटा गोरु आएको थियो लेकबाट। अनि सो घरमा अब चराउन चाहिँ झ्याउ लाग्छ नि त, त्यसैले अब लेकतिर लान लागेको होइन। लेकतिर लगाएपछि अनि सजिलो हुन्छ नि त हेर्नलाई होइन। सो एभ्रिवान, म चाहिँ अब गोरु हेरेर लेकतिर जान लागेको घरबाट। यहाँनिर गोरुहरू तिनवटा छन् अनि एउटा डाँडा छ। यस्तो यस्तो ठाउँमा पनि जान्छ कि खतरा खतरा पहिरो होइन हाम्रो ठाउँ। अब यही नै हो, अब हुन्छ नि माटो भएको ठाउँ चाहिँ, भिरालो जग्गा भएको ठाउँ चाहिँ यसरी जान्छ क्या पहिरो चाहिँ होइन। एकचोटि हाम्रो त्यहाँ चाहिँ ऊ थियो अनि रोपाइ थियो, अनि यहाँ चाहिँ पुरै कुला थियो कि यो चाहिँ पानी ल्याउने हो कि हामीले उताबाट खोलाबाट पानी ल्याएर अनि यताबाट लगेर त्यहाँ रोप्छौँ कि होइन। सो अनि यता रोप्ने क्रममा चाहिँ यता चाहिँ पहिरो गएको थियो कि त्यतिखेर, अनि यति यति धेरै गएको थियो कि पुरै। अझै जानेवाला छ जानु त, अब तल तल जालिहाल्छन् अब होइन। सो एभ्रिवान, अनि म चाहिँ कहाँ आएको भनेपछि गोरु लाउन आएको थिएँ। अनि टक्कै अब फुपूको घर पनि यहाँनिर छ नि त, त्यसैले फुपूको घरतिर जानु पऱ्यो। अनि त्यही नै हो। अनि यताको भ्यू चाहिँ बबाल छ कि तल दामी छ कि। तल जानुभयो पुसै चाहिँ फुपू चाहिँ यतै घरमै हुनुहुन्छ कि क्या। सो म जान्छु है त। त्यही नै हो, यहाँको हुन्छ नि खतरा छ कि ठाउँ चाहिँ, फुपूको घर चाहिँ बब्बाल छ कि, तर यही नै हो कि टक्क होइन। उता चाहिँ पहिला चाहिँ फुपूको घर पुरानो घर थियो, अनि यो चाहिँ नयाँ घर हो। दामी छ कि, भित्र चाहिँ बब्बाल छ नि त फेरि। यता चाहिँ फुपू चाहिँ लिप्नु लाग्नुमा, अनि तलतिर चाहिँ बगैँचा चाहिँ बब्बाल छ कि यता चाहिँ बगैँचा खतरा छ कि यहाँ चाहिँ पुरै होइन। यहाँ बगैँचा त कुरै छोडिदिउँ कि, अहिले स्याउ गोरु गोरु भयो अनि होइन, यता यता दामी छ कि। तर हुन्छ नि यस्तो ठाउँमा भएर चाहिँ खतरा छ कि। हो यस्तो ठाउँमा होस् न, टक्कै यस्तो ठाउँमा होस् घर, अनि यस्तो ठाउँमा भएपछि हुन्छ नि वातावरण पनि स्वच्छ होइन, अनि हुन्छ सबैजना। अनि आधी गोरु चाहिँ माथि गइसक्यो, एउटा रातो बल्ल चाहिँ यता आइरहेको। उता पनि छ दामी ठाउँ चाहिँ। अनि यता चाहिँ धारा छ कि पुरै। उयो चाहिँ टोइलेट भयो। सो म चाहिँ यतै एक्लै छु क्या होइन। यहाँ चाहिँ बहुत डराउने हुन्छ फेरि। बहुत डराउने हुन्छ यार माथि। क्वाट क्वाट गरिरहेको क्या। कस्तो यार। सो त्यही नै हो, म चाहिँ अहिले चाहिँ माथि अब पुग्नु पुग्न अब कति 10-15 मिनट लाग्छ होइन त्यहाँ लसनुङ्गा भन्ने ठाउँ पुग्न। सो हामी चाहिँ मलाई पहिलाको सानो बेलाको याद आयो कि चट्टै होइन। अनि लेकतिर आउने चट्ट हुन्छ नि, अनि ओखर सोखर झार्ने, अनि एउटैमा कट्ठा गर्ने होइन तिन चारजना मिलेर, अनि त्यसपछि आएर एउटा चौतारोमा आएर चट्ट बाँड्ने के, अनि रोज्ने, अनि ठुलैबाट रोज्ने गर्थ्यौँ। सो मलाई झ्याप्पै त्यही याद आयो क्या, दुईवटा ओखर भेटाएको थिएँ मैले, झ्याप्पै त्यही याद आयो क्या झ्याप्पै होइन। सो त्यही नै हो, यो चाहिँ ओखरको रुख हो। अनि यहाँ चाहिँ ओखरको रुख हुन्छन् कि लेकतिर होइन। अनि यस्तो यस्तो खतरा खतरा ओखर पाइन्छन् कि, त्यो भएर मलाई याद आयो क्या सानो बेलाको, क्या खतरा हुन्थ्यो क्या रमाइलो। आम्बो स्कुल बिदा भएको दिन टक्कै लेकतिर आउने होइन, अनि यस्तै ओखरहरू खोज्ने, टन्नै ओखरहरू खोज्ने, अनि लास्टमा अनि भाग लगाउने, भागभन्डा गर्ने क्या लास्टमा होइन। सो त्यही नै हो। अनि याद चाहिँ आउँछ क्या होइन, सानो बेलाको बब्बाल याद आउँछ क्या। खतरा हो क्या। अनि एक रुखबाट चाहिँ यति ल्याउनु भनेको खतरा हो नि त होइन। यति ल्याएको क्या मैले चाहिँ। आफै मैले यति झारेको क्या। सो त्यही नै हो गाइज, म चाहिँ गोरु लाएर फेरि तलतिर झर्छु, अनि त्यसपछि ओखर खोज्छु है त, के कस्तो हुन्छ अनि त्यसो भने हेरौँ होइन। Let's see, अब म जान्छु है त, कस्तो हुन्छ हेरौँ यसपछिको यात्रा। सो त्यही नै हो होइन। अनि के भन्दाखेरि अरू सब ठाउँ चाहिँ विकसित छ। विकसित भन्नुको मतलब चाहिँ हरेक कुराको के, हरेक कुरा सबै छ होइन, सबै पाइन्छ। तर यहाँ दिल्लीकोटमा चाहिँ सबै कुराको अभावै अभाव छ क्या। यहाँ सामान किन होइन, नुन तेल यताउति त्यसको पनि अभाव छ। अनि त्यसपछि आएर हुन्छ नि हल्का फ्यान्सीहरू, फ्यान्सी पसलहरू हुन्छ नि, तिनीहरूको पनि अभाव छ। अरे यार के को अभाव छैन भनौँ कि, यहाँको अब नेताहरू त सब मरिसक्यो, त्यो मलाई अभियसली थाहा छ होइन। यदि नमरेको भइदियो त कमसेकम यार, कमसेकम टावर त ल्याउन सक्थ्यो यो दिल्लीकोटमा होइन। यो दिल्लीकोटको जति नै नेताहरूले भाषण ठोकेर यहाँ यो 5 वर्षपछि यस्तो विकसित हुन्छ भने पनि कसैले विश्वास नमान्नु क्या, विश्वासै नमान्नु, कसम भने 100% ग्यारेन्टीको साथ दिन्छु होइन। तर यो भ्रष्टाचार जबसम्म सकिन्न नि तबसम्म यो दिल्लीकोट भन्ने हुन्छ नि विकसित कहिल्यै हुन्न क्या, कसम भने। यो भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर यो के जेन्सी एउटा समूह लागिरह्यो नि, सो त्यो सही हो। तर जतिजनाले यो देशको लागि बलिदान दिए नि त्यो चाहिँ एकदम बेस्ट हो क्या। तर म भइदियो भने नि त्यसको लागि बलिदान किन दिनु नपरोस्, म पनि दिन सक्थेँ कि होइन। देशको लागि, एउटा देशको लागि चाहिँ आफ्नो ज्यान दिनु पनि तयार छु कि म चाहिँ। जब यार यो नेताहरूले भ्रष्टाचार गर्दाखेरि कसैले आवाज उठाएको थिएन नि, यो जेन्सीको समूहले आवाज उठाइरहेको क्या, बेस्ट बेस्ट हो क्या त्यो। त्यो भनेको जेन्सी समूह भनेको एकदम बेस्ट हो होइन।
सो एभ्रिवान, म चाहिँ घर पुगिसकेँ होइन। अनि त्यही नै हो, अरू के भन्ने हो र, घर पुगेर हुन्छ नि हल्का खतरा। अब घर पुगेर म चाहिँ ब्याग राखेर चाहिँ बाहिरतिर घुम्न जान्छु। सो के हो के हो के हो, के देखना पड़ रहा है? मैं ठीक हूँ, अंधा हूँ, मैं अंधा हूँ।
इसी में ठीक हूँ, मैं अंधा हूँ। क्या क्या देखना पड़ रहा है?
सो एभ्रिवान, के देखना पड़ रहा है?
नचिन्ने यति पनि छैन ल।
कुद्ने पनि पुगेन भने
सो एभ्रिवान, अनि के हो भनेपछि यहाँ चाहिँ चट्ट हुन्छ नि त्यो मसला पिन्नु पऱ्यो, अनि मसलासँग अनि त्यो हुन्छ नि चोपेर खानु पऱ्यो कि, I mean mix गरेर खानु पऱ्यो। त्यही नै हो। त्यहाँ चाहिँ मसला पिन्नु लाग्यो। अनि प्रवीण चाहिँ आफ्नो घर गएको नि त, के गर्नु गएको थियो?
राखेर
त्यो चाहिँ अर्कै कामको लागि गएको क्या त्यहाँ चाहिँ। अनि काँक्रा चाहिँ यति छन्, यति खान सकिन्न होला सायद। राकेश बाबु सकिन्छ होला त खान?
सकिन्न होला त्यति धेरै।
अनि अब यस्तो झट्ट हरियो खोर्सानी लगाएर होइन, यता भाइ छ, अनि यता दाइको छोरा छोरो छ, अनि यता म छु, तिनजना छन्। अनि एकजना चाहिँ आफ्नो घर गएर अहिले आउँछु। सो त्यही नै हो। कहिलेकाहीँ त रातिको
रातिको कति बजे रे?
12:34, 1 बज्न लाग्यो।
1 बज्न लाग्यो होइन। अब कहिलेकाहीँ त यस्तो इन्जोय पनि गर्नु पऱ्यो नि त होइन भाइ?
बैङ्कसँग पनि लुटिन्छ भन्छ, काँक्रा मात्रै होइन।
कहिलेकाहीँ त इन्जोय पनि गर्नु पऱ्यो त होइन।
खै जिरा कहाँ छ यहाँ?
सधैँ के हुन्छ नि, सधैँ बोरिङ टाइपको हुन्छ नि त त्यो, त्यस्तो भएर के बस्ने क्या। कहिलेकाहीँ त हुन्छ नि इन्जोय टाइपको पनि देखाइदिउँ न भन्ने पनि भयो। तर म चाहिँ हुन्छ नि जान्थेँ, तर निन्द्रा बहुत लागेको थियो क्या, निन्द्रा लागेको थियो।
ल राकेश, राकेश ल राकेश।
अनि म जानु गएन। अनि टक्क म सुतिरहेको थिएँ, बाहिर आउँदाखेरि त मेरी आम्बो कहिले खाइसक्ने हो कि त्यति धेरै, कहिले खाइसक्ने हो। अर्को पनि फाइनली आइसक्यो,
अर्को
अर्को आइसक्यो। यस्तो गरेर अनि
खै ल है, पराठा बसेर खाउँ न, हाल्नु परेछ त। कानको खाना मिठो लाग्छ अरे कि दिमाग भइगयो अरे।
क्या टेस्टी छ, क्या टेस्टी छ यार। तर चोरेको जे पनि चोरेको कुरा, चोरेको माल हुन्छ नि, चोरेको खानेकुरा मिठो हुन्छ क्या होइन, मिठो हुन्छ।
चोरको लाठे झाकेसी।
यहाँ त गाले पनि डालिदिउँला।
त्यो गेम गेममा ज्यान हुन्छ लड्छ।
खाऊ।
काँक्रा साक्रा खाएर अब सुत्न लाग्यो होइन। बाहिर त्यति दुईजना सुत्यान्, अनि यता चाहिँ म र भाइ सुत्छौँ।
ओए त्यो मेरो ठाउँमा आएको त म फेरि भोलि फेरि तेरो आउँदिनँ।
सो त्यही नै हो। अब आजको ब्लग चाहिँ के कस्तो लाग्यो सबैले प्रतिक्रिया दिनुहोला।
ओए चरडे, अरे भने फेरि भोलि बिहान तेरो घर आउनु परेन फेरि।
सो होइन, सबैलाई माया छ। हस् त, बाई बाई।